केही वर्ष अगाडिसम्म एउटा एक्जिबिटरहरूको लागि चाहिँ एक्जिबिट गर्ने एउटा थलोको रूपमा मात्रै थियो भने अहिले आवश्यकता हो। अहिले एउटा ठुलो चुनौती पनि छ यो गर्नका लागि, सजिलो छैन। जुन किसिमले नयाँ टेक्नोलोजीहरूको एडप्टेसन भइरहेको छ, जुन किसिमले हाम्रो देशमा अटो सोलाई हाम्रा कार्यकारी प्रमुखहरूले र नेपाल राष्ट्र ब्याङ्कले जुन दृष्टिकोणबाट हेरिरहेको छ र हामीले भोग्नु परेको, विगतमा हामीले भोग्नु परेका ती अप्ठ्याराहरू, हाम्रा चुनौतीहरू, त्यसबाट पार पाउनका लागि हामीले जुन किसिमका सङ्घर्ष गरिरहनु परेको छ, त्यसका लागि पनि अटो सो एउटा चुनौतीको रूपमा र एउटा आवश्यकताको रूपमा हामीले गर्नुपर्नेको चाहिँ छ। विगतमा पनि यहाँहरूको ठुलो सहयोग हामीले पायौँ र यो वर्ष पनि अहिले छोटो समयमा यहाँहरूलाई जुन निमन्त्रणा गर्यौँ र छोटो समयमा यहाँहरूले जुन हामीलाई एउटा आफ्नोपन दिनुभएको छ, त्यो आफ्नोपनको लागि पनि म मनैबाट आभार व्यक्त गर्न चाहन्छु। नेपालको अटोमोबाइल उद्योगलाई प्रोत्साहित गर्न आयोजित नाडा अटो सो 2024 दुई दशकभन्दा बढीको आफ्नो निरन्तरतालाई कायम राख्दै नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपालले यस वर्षको प्रमुख अटोमोबाइल प्रदर्शनी टाटा .EV presents नाडा अटो सो 2024 आयोजना गर्न पाउँदा हामीले गर्व महसुस गरेका छौँ र यो कार्यक्रम यहाँहरूलाई हामीले यो कार्यक्रम हाम्रो भ्रिकुटी मण्डपमा भदौको 11 गतेबाट सुरु हुँदैछ। यस वर्ष नाडा अटो सो पहिलेभन्दा अलिकति फरक, अलिकति भव्य अघिल्लो वर्षको भन्दा र प्रभावशाली हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसमा टाटा .EV मुख्य प्रायोजक, सर्भो लुब्रिकेन्ट्स र शिखर इन्सुरेन्स सहप्रायोजकको रूपमा हामीलाई साथ दिनुभएको छ। यो कार्यक्रमले अटोमोबाइल क्षेत्रको नवीनतम प्रवृत्ति र प्रविधिहरूको व्यापक प्रदर्शन गर्नेछ, जसले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण रूपमा वृद्धि गर्ने मञ्च पनि तयार गर्नेछ। अटोमोबाइल इन्डस्ट्री यसै पनि नेपाल सरकारलाई सबैभन्दा धेरै राजस्व बुझाउने एउटा चाहिँ अटो इन्डस्ट्री हो। त्यसैले पनि हामीले यो आयोजनाबाट नेपाल सरकारलाई पनि महत्त्वपूर्ण रूपमा चाहिँ अर्थतन्त्रलाई सपोर्ट हुने यसबाट हामीले आशा लिएका छौँ। अटोमोबाइल विश्वको उत्कृष्ट प्रदर्शन नाडा अटो सोले नेपालका अटोमोबाइल क्षेत्रका महत्त्वपूर्ण व्यवसायीहरू र हजारौं आगन्तुकहरूलाई प्रत्येक वर्ष आकर्षित गर्दै आएको छ। यस वर्षको प्रदर्शनीमा 24वटा चार पाङ्ग्रे ब्रान्डहरू, 19वटा दुई पाङ्ग्रे ब्रान्डहरू र 12 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू, कमर्सियल ब्रान्डहरू प्रदर्शन गरिनेछन्। साथै 33 कम्पनीहरू जुन lubricants, tyre, battery, garage equipment र अन्य अटो कम्पोनेन्टहरूमा विशेषज्ञ छन् र 7 वित्तीय संस्थाहरू विशेष रूपले अनुकूल वित्तीय समाधान प्रदान गर्नेछन्। कुल मिलाएर सोमा 95 प्रदर्शकहरू सहभागी हुनेछन्, जसले 130 स्टलहरूमा आफ्ना उत्पादन र सेवाहरू प्रदर्शन गर्नेछन्। रणनीतिक साझेदार र समर्थन। नाडा अटो सो सफलतामा यसको रणनीतिक साझेदारहरूको बहुमूल्य समर्थन महत्त्वपूर्ण छ। हिरो जुम स्कुटर बहुप्रतिष्ठित डोर प्राइज प्रदान गर्नेछ भने खल्ती टिकेटिङ पार्टनरको रूपमा रहनु भएको छ, जसले सहज टिकट खरिद गर्नका लागि हाम्रा भिजिटरहरूलाई मद्दत गर्नेछ। वर्ल्ड लिङ्कले आधिकारिक इन्टरनेट पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुभएको छ, जसले सम्पूर्ण कार्यक्रमको दौरानमा अविच्छिन्न कनेक्टिभिटी दिनुहुनेछ। वाइफाई हामीले त्यो होल टाइम फ्री गर्नेछौँ। त्यहाँका भिजिटर्सहरूलाई त्यसले चाहिँ डिजिटलाइज गर्नका लागि पनि मद्दत पुग्नेछ। हिटको प्रणालीबाट हामीलाई हमेसा प्रत्येक वर्ष आजका दिनसम्म फायर सेफ्टीमा उहाँहरूले सपोर्ट गर्नुभएको छ र सम्पूर्ण स्टललाई फायर सेफ्टी बनाउनका लागि हिटकोबाट हामीले त्यो चाहिँ सपोर्ट पाएका छौँ भने सुरक्षाका लागि सीसीटिभीमा निगरानी राख्नेछ र प्रदर्शनीको व्यवस्थापन चाहिँ global exposition and management services प्राली जेम्सद्वारा प्रत्येक वर्ष उहाँहरूले नै गर्दै आउनुभएको छ। यस वर्ष पनि।
उहाँहरूले नै हामीलाई यसमा सहयोग गर्नुभएको छ भने आर्थिक चुनौतीहरूको बीचमा पनि अटोमोबाइल क्षेत्रलाई पुनर्जीवित गर्ने एउटा अठोटका साथ नेपालले अटोमोबाइल क्षेत्रलाई जुन प्रभावित भएको छ, नेपालको अटोमोबाइल क्षेत्र जुन किसिमले प्रभावित भएको छ, हालको आर्थिक मन्दीबाट प्रभावित भएको छ, यही अवसरमा चाहिँ यही हामीले यो आर्थिक मन्दीबाट कसरी पार आउने भन्दाखेरि यही अटो शो 2024 ले यो उद्योगलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। जति पनि हाम्रा एक्जिबिटरहरू हुनुहुन्छ र हामी जुन किसिमको आयोजकको रूपमा यहाँहरूको अगाडि छौँ, आर्थिक गतिविधिलाई मात्रै बढावा दिने हाम्रो उद्देश्य होइन, बरु राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने र अटोमोबाइल व्यवसायको सम्पूर्ण कम्युनिटीलाई, सम्पूर्ण समुदायको मनोबललाई पनि उच्च पुर्याउनका लागि, किनभने अहिले अटोमोबाइल इन्डस्ट्री असाध्यै मनोबल खस्किएको अवस्थामा छ, होइन? किनभने सबभन्दा धेरै यति मात्रै होइन, यसले नेपालको अर्थव्यवस्थामा अथवा राजस्व कन्ट्रिब्युसनमा मात्रै ठुलो योगदान दिएको छैन, यसले रोजगारमा पनि ठुलो मद्दत पुर्याएको छ। प्रत्यक्ष 1 लाख, अप्रत्यक्ष 15 लाख जनालाई रोजगार दिएको क्षेत्र अटो क्षेत्रको यतिखेर मनोबल अत्यन्त तल गिरेको अवस्थामा पनि हामीले यो चुनौतीलाई स्वीकार गरेका छौँ र यसबाट चाहिँ हामीले आशा गरेका छौँ कि यसरी जुन तरिकाबाट हाम्रो अटो शो अब गर्दैछौँ भन्दाखेरि जुन किसिमले पार्टिसिपेट हुनुभएको छ, जुन किसिमले उहाँहरू आउनुभएको छ, एक्जिबिटरको रूपमा प्रस्तुत हुनुभएको, त्यो चिजले उहाँहरूको जुन उत्साहजनक सहभागिता जुन भएको छ त्यसले यस उद्योगभित्रको बलियो आशा र लचिलोपनको चाहिँ सङ्केत गरेको हो कि भोलिको भविष्य चाहिँ उज्यालो छ हाम्रो अटोमोबाइल क्षेत्रको भनेर चाहिँ देखाएको हामीले मनमा लिएका छौँ। गन्तव्य भएको छ। चाडपर्वको मौसम नजिकै गर्दाखेरि हामीले यो कार्यक्रम गर्दै आएका छौँ। आजका दिनसम्म अटोमोबाइल प्रेमीहरूका लागि नयाँ मोडलहरू, नयाँ प्रविधिहरू, नयाँ इनोभेसनहरू र त्यो चिजहरू सिक्ने, अन्वेषण गर्ने, जान्ने, बुझ्ने, त्यसबारेमा विश्वमा भएका नयाँ नयाँ टेक्नोलोजीहरू, अटोको सम्बन्धमा आएका नयाँ नयाँ फिचर्सहरू, अटोको सम्बन्धमा आएका नयाँ नयाँ टेक्नोलोजी, यसै पनि अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै इलेक्ट्रिक भेहिकलले जुन किसिमको एउटा एडप्टेसन नेपालले सबैभन्दा बढी, हाम्रा युजरहरूले सबैभन्दा चाँडो एडप्ट गरेको हो इलेक्ट्रिक टेक्नोलोजीलाई नेपालले। यसमा चाहिँ हामी यस वर्ष पनि हाम्रो इलेक्ट्रिक भेहिकलको पार्टिसिपेसन हेर्ने हो भने 70% प्लस छ, होइन? त्यसैले यो जुन प्रवृत्तिहरू, यो जुन अन्वेषणहरू, यो जुन इनोभेसन्सहरू जति पनि छन्, यो चिजहरूलाई सिक्ने, बुझ्ने, जान्ने अवसर पनि हो विद्यार्थीहरूका लागि, नयाँ व्यवसायीहरूका लागि, होइन? यो एउटा हाम्रो नेपाल जस्तो देशमा B2C मात्रै नभएर B2B को पनि एउटा नयाँ प्लेटफर्मको रूपमा नाडा अटो शो चाहिँ स्थापित हुँदै गइरहेको छ। यसले नयाँ नयाँ व्यवसाय गर्न चाहनेहरूको लागि पनि अपर्च्युनिटीका ढोकाहरू खोल्दैछ। त्यसैले भोलिका दिनमा यति मात्रै नभइकन खल्ती एपबाट विभिन्न किसिमका अहिले म मेरो प्रेजेन्टेसनमा पनि यहाँहरूलाई देखाउनेछु र यहाँहरूले सुविधाहरू पाउनुहुनेछ। 20% क्यासब्याक पनि पाउनुहुन्छ खल्ती एपबाट खरिद गर्नुभयो भने। त्यति मात्र नभइकन उहाँहरूले दिने सुविधा एक वर्षको लागि जुन ब्लू बुक रिन्युअल छ, ब्लू बुक रिन्युअल पनि उहाँहरूले निःशुल्क गरिदिनुहुनेछ, सर्भिस दिनुहुनेछ, होइन? र मिडियालाई जसरी यो त्यसले गर्दाखेरि अझ रोमाञ्चक बनाउनेछ उहाँहरूलाई र सेभिङ पनि गर्नेछ। मिडिया कभरेजलाई सहज बनाउन प्रदर्शनी स्थलमा समर्पित मिडिया डेस्क हामीले सेपरेट लास्ट इयर पनि राखेका थियौँ, यसपालि पनि हलभित्र मिडिया सेन्टरको रूपमा यहाँहरूलाई सहज बनाउनका लागि एउटा सानो डेस्कको पनि हामीले व्यवस्था गरेका छौँ। किनभने यो वर्ष थोरै भव्य किन भन्न चाहेँ भने हामीले पहिला एउटा ठुलो भ्रिकुटी मण्डपको ठुलो हल, त्यसपछि दुईवटा तिनवटा हामीले स्पेस लिन्थ्यौँ भने यसपालि गार्डन छुट्टै लिएका छौँ। गार्डनमा हामीले टु व्हिलर्सको छुट्टै प्याभिलियनहरू बनाएका छौँ। त्यसले गर्दाखेरि पनि यो वर्ष अलिकति, अहिले म यहाँहरूलाई फ्लोर प्लान सेयर गर्नेछु, यो वर्ष अलिकति भव्य छ, थोरै रोमाञ्चक पनि होला र आउने भिजिटर्सहरूको लागि पनि धेरै ठुलो स्पेसमा हामीले अटो शो हेर्न पायौँ भन्ने कुराहरू हुनेछ। र मिडियाहरूको लागि हामीले सेपरेट डेस्क बनाएको हुनाले सबै सम्बन्धित समाचारहरूलाई पनि यहाँहरूले तत्काल त्यहीँबाट अनलाइनबाट प्रभावकारी रूपमा सङ्कलन गरी प्रसारण समेत गर्न सक्नुहुनेछ। र त्यस्तो केही त्यहाँ यहाँहरूलाई सुविधा पुगेन अथवा यहाँहरूलाई हामीले त्यहाँ इन्स्ट्यान्ट केही सहयोग गर्नु पर्यो भने हाम्रो मिडिया डेस्क सपोर्ट टिम पनि त्यहाँ हुनेछ र यहाँहरूले भनेको बेलामा सपोर्ट पाउनुहुनेछ। र सुरक्षाका लागि हामीले छुट्टै सुरक्षा टिम त्यहाँ व्यवस्था गरेका छौँ। त्यहाँ ट्राफिकहरूको छुट्टै स्टलहरू हामीले राखेका छौँ। सो ट्राफिक नियमको बारेमा पनि त्यहाँ बारम्बार चाहिँ जानकारीहरू दिइरहनेछ। र हामीले यो अवधिमा केही टक प्रोग्रामहरू पनि गर्नेछौँ। टक प्रोग्रामहरू पनि हामीले चाहिँ हाम्रो मिडियाकै साथीहरू हुनुहुन्छ, एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले गर्दैछौँ। र यसरी हामीले सम्पूर्ण ओभरअलमा अटो सोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी सुरक्षित अटो सो गर्न सकिन्छ, सबैको लागि हामीले यो व्यवस्थाहरू मिलाएका छौँ। अब रह्यो ट्राफिक व्यवस्थापन, हामीलाई ट्राफिक प्रहरीहरूले गरिदिन्छु भनेर भन्नुभएको छ। महानगरपालिकाले पनि हामीलाई सहयोग गर्छौँ भनेको सहयोग, तपाईँहरूलाई चाहिएको सहयोग हामी गर्छौँ भन्नुभएको छ। समाज कल्याण परिषद भृकुटी मण्डपले पनि चाहेको समन्वय हामी गर्छौँ, किनकि यो नेपालको एउटा विशाल सो हो, the biggest so हो भनेर उहाँहरूले पनि प्रतिबद्धता हामीलाई दिनुभएको छ। र हामीले यति गरिरहँदाखेरि, सम्पूर्ण चिज गरिरहँदाखेरि त्यहाँ भिजिट गर्ने भिजिटर्सहरूको सुरक्षाका लागि पनि धेरै कुराहरूको प्रावधानहरू हामीले गरेका छौँ। र टु व्हिलर्सका लागि हामीले त्यहीँ भित्र नै पार्किङको व्यवस्था मिलाएका छौँ भने अब फोर व्हिलर्सको लागि चाहिँ पार्किङ गत वर्षदेखि हामीले फरक फरक ठाउँहरूमा, जस्तो पुरानो बस पार्कको टावरको तल पुरै पार्किङ गर्न मिल्छ, त्यहाँबाट एकदम 500 मिटर्सको पनि दूरी छैन, त्यहाँबाट गर्न सकिनेछ। अहिले अब सायद मलाई लाग्छ दसैँको बेलासम्ममा, हाम्रो अटो सो हुने बेलासम्ममा चाहिँ फोर व्हिलर्सको लागि धरहराको तलको पनि पार्किङ खुल्ला हुनेछ। त्यसै गरी काठमाडौँ मलको पार्किङमा पनि पार्किङ गरेर आउन सक्ने अवस्थाहरू छन्। धेरै लामो डिस्टेन्स नभएको हुनाले पार्किङलाई अब त्यहाँको क्राउड हेरेर क्राउडको व्यवस्थापन गर्दै हामीले यस वर्ष चाहिँ चार पाङ्ग्रेलाई भृकुटी मण्डपको पछाडिपट्टिको पार्किङ स्थल अलिकति राम्रो बनाएको हुनाले त्यहाँ पनि केही युनिटलाई चाहिँ कन्ट्रोल मेकानिजमलाई प्रयोग गरी पछाडि राख्न सकिने व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। अब यद्यपि त्यो व्यवसायीहरू, यो अटोमोबिलसँग सम्बन्धित, आर्थिक पत्रकारितासँग, आर्थिक मिडियासँग सम्बन्धित र सम्पूर्ण नेपालभरि अटोसँग जोडिनुभएका तपाईँ हामी सबैको लागि एउटा उत्सव हो। यो एउटा उत्सव ऐतिहासिक रूपमा सफल पार्न यहाँहरूको भरपुर हामीलाई सहयोग चाहिन्छ। यति आशा राख्दै अन्य कुराहरू हामी र यसमा हाम्रो प्राउड स्पोन्सर्स एन्ड पार्टनर्सहरू उहाँहरू हुनुहुन्छ। टाइटल स्पोन्सरमा टाटा.इभी, को स्पोन्सरमा शिखर इन्सुरेन्स र सर्भो ले पनि हामीलाई लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ। शिखरले पनि हामीलाई लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ। टिकटिङ पार्टनरको रूपमा खल्ती हुनुहुन्छ। डोर प्राइजमा हिरो जुम छ भने अफिसियल इन्टरनेट पार्टनर र सर्भिलेन्स पार्टनरमा वर्ल्ड लिङ्क अनि सीसीटीभी नेपाल र फायर सेफ्टी सपोर्टमा हिटको र event manager Global Exposition and Management Services. यसरी यो चाहिँ हाम्रो फ्लोर प्लान हो। यहाँहरूले हेर्नुभयो भने पहेँलो रङ चार पाङ्ग्रे सवारी साधनको लागि र यसै गरी अन्य दुई पाङ्ग्रे light commercial, component, bank and finance, parking four wheeler, parking two wheelers भनेर हामीले यसरी छुट्याएका छौँ। यो वर्ष मैले यहाँहरूलाई अलिकति जानकारी गराउन चाहेँ। यो वर्ष यो पेभिलियन एउटा डिफ्रेन्ट पेभिलियन हो, यो फरक पेभिलियन हो। यो सम्पूर्ण अब अघि पनि अध्यक्षज्यूले भन्नुभयो, यहाँहरूलाई थाहा छ, हाम्रोमा साँच्चै भन्यो भने इभेन्ट गर्ने ठाउँै छैन क्या। हामीलाई यति गाह्रो छ कि ठाउँ पाउनलाई अहिले पनि ल न कहीँ अलिकति ठाउँ छ भने हामीलाई अलिकति दिनु पर्यो, एउटा सामान भएन, यहाँ बनाएको नेपालमा बनेको यो ठाउँ राख्ने पनि भएन भन्ने चाहिँ अप्ठ्यारो अवस्थामा, त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि हामीले भृकुटी मण्डपको यो ठाउँलाई म्याक्सिमम युटिलाइज गर्ने कोसिस गरेका छौँ। अब त हामी भिजिटर्सहरूको लागि दुई खुट्टा टेक्ने ठाउँ बाहेक अन्य ठाउँ दिन सक्ने ठाउँ नै छैन। त्यसैले यसपालि चाहिँ जुन यो भृकुटी मण्डपभित्रको प्रवेशद्वार हो, यो प्रवेशद्वारबाट छिर्ने बित्तिकै दाहिनेपट्टि साइडमा, यो साइडमा टु व्हिलर पार्किङ हुन्छ। यो पहिला पनि यहीँ हामीले टु व्हिलर पार्किङ दिएका थियौँ र हाम्रो ओपनिङ चाहिँ यहीँबाट सुरु हुन्छ। यसपालि यो एन्ट्री जहाँ हुन्छ यो यहीँबाट सुरु हुन्छ र हामी फर्स्ट एन्ट्री चाहिँ दुई पाङ्ग्रे सवारी साधनको पेभिलियनबाट हाम्रो सुरुवात हुन्छ। हाम्रो कुनै पनि आगन्तुक जो भिजिटर्स हुनुहुन्छ, उहाँ यहाँबाट छिरेर दुई पाङ्ग्रे सवारी साधनको चाहिँ भिजिट गरेर स्टलहरू भिजिट गरिसकेपछि यो ठाउँबाट उहाँहरू, यो हामीले पेभ बनाएका छौँ, यो बाटो छ, रो छ, त्यहाँबाट गइसकेपछि अनि मुख्य हल जुन चाहिँ भृकुटी मण्डपको हल हो, एक्जिबिसन हल, त्यो एक्जिबिसन हलमा बल्ल त्यहाँनिर चाहिँ फोर व्हिलरमा प्रवेश गर्नुहुन्छ। त्यस कारणले गर्दा यसपालि जुन भिजिटर्सहरूले सर्वप्रथम जाने भनेको चाहिँ दुई पाङ्ग्रे सवारी साधनको पेभिलियनबाट सुरु गरेर उहाँहरूले त्यहाँनिरको सम्पूर्ण भिजिटहरू गरिसकेपछि त्यहाँबाट जानुहुनेछ। यहाँ चाहिँ गार्डन एरियामा अन्य कुराहरू जस्तो नाडाको केही चिज सोधपुछ गर्नुपर्ने भयो भनेदेखि नाडाको कर्प त्यहाँ अफिस बन्छ, इभेन्ट अफिस त्यहीँ हुन्छ। त्यसपछि त्यहाँ क्याफेटेरिया पनि त्यहीँ छ, खानपिनको लागि गराएको ठाउँहरू पनि पहिलाको जस्तै अन्य ठाउँहरूमा हुन्थ्यो भने यो वर्ष गार्डन एरियामा छ। र दुई पाङ्ग्रे सवारी साधनहरूको पेभिलियन चाहिँ अवलोकन गरिसकेपछि अनि हामी मेन हलको बाहिर पुग्छौँ। बाहिर मेन हलको बाहिरै एउटा स्टल छ, एकापट्टि साइडमा ओपनिङ सेरोमनी गर्ने ठाउँ जहाँ इभेन्टहरू पनि त्यहाँ टक प्रोग्रामहरू पनि त्यहीँ हुन्छ भने दाहिनेपट्टि साइडमा त्यहाँ एउटा स्टल राखिएको छ। र त्यसपछि हलभित्र प्रवेश गरेर हलको त्यहाँ भएका चार पाङ्ग्रे सवारी साधनहरूको अवलोकन गरिसकेपछि फेरि हामी अन्य पेभिलियनहरू जस्तो F1, F2, F3, F4 पनि, यो पनि तपाईँको चार पाङ्ग्रे सवारी साधनको चाहिँ पेभिलियन हो। त्यहाँबाट आइसकेपछि एउटा त्यहाँ ब्रिज जस्तो यहाँहरूले देख्नुहुन्छ, त्यो ब्रिज क्रस गरेर माथि चढेर तल ओर्लिसकेपछि फेरि चाहिँ चार पाङ्ग्रे सवारी साधनहरूको पेभिलियन भिजिट गरेर फेरि उहाँहरू यसरी लाइट कमर्सियल भेहिकल पनि त्यो जुन जे ब्लक हामीले बनाएका छौँ यसपालि अघिल्लो वर्षमा जम्मा 6वटा थियो भने यसपालि 13वटा लाइट कमर्सियल भेहिकलहरू नेपालमा इलेक्ट्रिक भेहिकल त्यो पनि लाइट कमर्सियल भेहिकलको यो लेभलको चाहिँ पार्टिसिपेसन भनेको यो धेरै राम्रो हामीलाई दिनुभएको छ उहाँहरूले। र त्यो एक्सेप्टेन्स पनि हेर्नु सजिलै कमर्सियल भेहिकलमा पनि धेरै माथि आइसक्यो इलेक्ट्रिक भेहिकलहरू। त्यसपछि हामीले अटो कम्पोनेन्ट एरियामा चाहिँ हामी प्रवेश गर्छौँ र अटो कम्पोनेन्ट सकिएपछि अनि हामीले त्यहाँ एक्जिटको लागि चाहिँ बाटो बनाएका छौँ। सम्पूर्ण क्षेत्रलाई हामीले इन्सुरेन्स गरेर सुरक्षित कोसिस गरेका छौँ र हामी सकेसम्म आगन्तुकहरूलाई कुनै पनि प्रकारको अप्ठ्यारो नपर्ने गरी त्यहाँ सुरक्षाका व्यवस्था। आइस इन्जिन भएको यहाँले सरसर्ती हेर्नुभयो भने सुजुकी हामीसँग अहिले इभी छैन, तर हुन्डाई इभी प्लस आइस र महिन्द्रा एउटा देख्नुहुन्छ होला, अदरवाइज यहाँहरूले सबै इलेक्ट्रिक भेहिकलै देख्नुहुन्छ है। सो लेडिज एन्ड जेन्टलमेन, यो असाध्यै राम्रो पनि हो हेर्दाखेरि जुन एडप्टेसन देखिनु भएको छ इभीको होइन। अब कियामा पनि आइस प्लस इभी दुइटै छ। यसरी यो चाहिँ फोर व्हिलर्सहरूको पार्टिसिपेन्ट्सहरू 24 ब्रान्ड्स है। अब यसै गरी टु व्हिलर्सहरूको ब्रान्ड पनि यहाँहरूले सरस्वती हेर्नुभयो भने अलमोस्ट होइन धेरै अब यामाहाको मलाई लाग्छ इभी बाँकी होला आउन, या अरू सबै रोयल एनफिल्डको केही अन्य चाहिँ इभी बाहेक अन्य सबै इभीको पार्टिसिपेसन चाहिँ यसपालि अझ टु व्हिलर्समा पनि बढ्दो छ। र एलसिभी, अब यो त झन् हजुरहरूले हेर्नुभयो भने this all brands are EV brands ladies and gentlemen. कमर्सियलमा यहाँले हेर्नुभयो भने सानो कमर्सियल ब्रान्डहरू 13वटा ब्रान्ड यसपालि हुनुहुन्छ, सबै इलेक्ट्रिक भेहिकल हुनुहुन्छ, 11 सिटर, 14 सिटर, 16 सिटर होइन। यसरी चाहिँ पार्टिसिपेसनहरू बढ्दै गएर हामीलाई पनि यो उत्साह कसरी भयो भन्दाखेरि यसरी नै उत्साह बढेको हो। अगाडि बढौँ र पार्टिसिपेन्ट्स लुब्रिकेन्ट्समा पनि जो पहिलेदेखि पनि हाम्रोमा हुनुहुन्थ्यो र अहिले पनि यो लेभलको पार्टिसिपेसन उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। विश्वमा चर्चित लुब्रिकेन्ट्स ब्रान्ड्सहरू हामीसँग हुनुहुन्छ। टोटल 13वटा ब्रान्डले हामीलाई चाहिँ लुब्रिकेन्ट्समा पार्टिसिपेसन गर्नुभएको छ। यसै गरी पार्टिसिपेसन ब्याट्रिज र टायरमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। यो पनि विश्वमा एकदमै राम्रो नाम चलेको ब्याट्रिज र टायर्सहरू हुनुहुन्छ। बिस्तारै ब्याट्रीको र टायरहरूको पार्टिसिपेसन किन कम भयो भनेर चाहिँ कुरा भइरहेको थियो। कुरा गर्दै जाँदाखेरि मैले अघि हाम्रो अध्यक्षज्यूलाई के हो भन्नुहोस् भनेर मलाई प्रश्न गर्नुभएको थियो, होइन? अब कतिपयको उत्तरहरू मैले नदिन पनि सकौँला, तर उहाँको अब्जर्भेसन चाहिँ कुनै व्यापार गरिसकेपछि त्यसको रिटर्न्स जुन छ, त्यो रिटर्न्स कम हुन थालेपछि चाहिँ पार्टिसिपेसन कम भयो, एनर्जी कम भयो, होइन? उहाँ ठुलो समूहसँग आबद्ध भए हुनाले उहाँ एकदम माइक्रो लेभलमा चाहिँ यी सबै कुराहरू नजिकबाट बुझ्नु भएको हुनाले यो टायर ब्याट्रिजहरूलाई नेपालमा अब यहीँ उत्पादन हुन थालिसकेको अवस्थामा, ब्याट्री पनि यहीँ उत्पादन हुन थालिसकेको अवस्थामा यसलाई प्रमोट गर्न जरुरी छ। हामीले हाम्रै देशभित्रका ब्याट्रीहरूलाई पनि, लुब्रिकेन्ट्सहरूलाई पनि प्रमोट गर्न जरुरी छ, टायरहरूलाई पनि प्रमोट गर्न जरुरी छ, होइन? नेपालमा टायर पनि, लुब्रिकेन्ट्स पनि र ब्याट्री पनि, होइन, इभन हेलमेट्सहरू सुरक्षाका यी सबै चिजहरू बन्न थालिसकेको अवस्था छ। यिनीहरूलाई चाहिँ थोरै last year versus this year अलिकति कम भएको, तर हामी प्रमोट गर्नकै लागि यस्ता प्लेटफर्महरू डेभलप गरिरहेका छौँ। टोटल 13 पार्टिसिपेन्ट्स हेलमेट्स एन्ड अदर्समा 13 कम्पनीजहरू हुनुहुन्छ। विभिन्न कम्पनीहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको छ। सानसानो अटोमोटिभ कम्पोनेन्टहरूको 13वटा कम्पनीजहरू यहाँ हुनुहुन्छ। यसै गरी फिनान्सियल इन्स्टिट्युसनमा अझै थपिनुहुन्छ है, उहाँहरूले चाहिँ अलिक ढिलो कन्फर्मेसन गर्नुभयो, एउटा दुईवटा ब्याङ्कहरू अझै थपिने सम्भावना छ। यहाँहरूलाई थाहै छ, इन्सुरेन्स त हाम्रो क्वेसन एन्सर राउन्डमा गरौँला। यहाँ।